आजको प्रस्तुतिले चाहिँ मलाई अगाडिको राउन्डमा प्रत्युषलाई लिएर
कोच प्रमोद खरेलको यो कस्तो निर्णय? ब्लाइन्ड अडिसनमा 3 कुर्सी घुमाएका इलेश विष्ट र 4 कुर्सी घुमाएका विश्वम पाठकलाई आउट गरी एउटा मात्रै कुर्सी घुमाएका प्रत्युष मैनालीलाई छाने। यी तीनजना मध्ये सबैभन्दा उत्कृष्ट को थियो त? विश्वम पाठक र इलेश विष्टलाई पाखा गरी प्रत्युष मैनालीलाई काख गर्ने प्रमोदको निर्णय कति सही कति गलत? दर्शकहरू, यति बेला the voice kids Nepal season 3 को ब्लाइन्ड अडिसन सकिएर ब्याटल सुरु भएको छ। शुक्रबारको ब्याटलमा चारै टिमको एक एक ब्याटल भएको थियो। चारै टिमको हामी क्रमशः चर्चा गर्ने नै छौँ। अहिले लागौँ कोच प्रमोदको टिमतर्फ। छेवाङको टिमपछि प्रमोदको ब्याटल भएको थियो, जसमा विश्वम पाठक, प्रत्युष मैनाली र इलेश विष्टको ब्याटल भएको थियो। छोटोमा यो क्लिप पनि हेरिहालौँ है त, कसले कस्तो प्रस्तुति दिएको थियो त।
मलाई अगाडिको राउन्डमा प्रत्युषलाई लिएर जान चाहन्छु।
तर यी तीनजनामा प्रमोदको रोजाइमा भने प्रत्युष मैनाली परे, जो ब्लाइन्ड अडिसनमा एउटा मात्रै कुर्सी घुमाएका थिए भने इलेशले 3वटा कुर्सी र विश्वम पाठकले चारै कुर्सी घुमाएका थिए। यी दुईजना आउट भए, प्रत्युष मैनाली छानिए। ब्लाइन्ड अडिसनको प्रस्तुति हेर्दा विश्वमा इलेश अगाडि बढ्छन् होला भन्ने धेरैको अड्कलबाजी थियो होला। यी तिनैजनाको ब्लाइन्ड अडिसनको प्रस्तुति पनि छोटोमा हेरिहालौँ है त।
सय डाँडा काट चाहे सय खोला पारी रहन्छु म सधैँ। मनमा पर्यो चोट के भन्नु खै तिमीलाई।
तपाई हामी गीत सङ्गीत नबुझेका नजानेकाहरूको लागि विश्वम पाठक उत्कृष्ट थिए भने कोच प्रमोदको लागि प्रत्युष छानिए। तर कहीँ कतै प्रमोदको यो निर्णय अलिकति गलत भयो कि जस्तो पनि लागेको हो। दर्शकहरू, तपाईहरूलाई यी तीनजना मध्ये सबैभन्दा उत्कृष्ट प्रस्तुति कसको लागेको थियो, को अगाडि बढ्नुपर्ने थियो, को आउट हुनुपर्ने थियो? त्यस्तै कोच प्रमोद खरेलको यो निर्णय के कस्तो लागेको थियो पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। यस्तै the voice kids Nepal season 3 सँग सम्बन्धित अरू नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ। हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।